बाहिर रहेछन् भने
मै अगाडि बाफरे। बस प्रितम, बस बस।
ल।
ल हामी जान्छौँ।
ल कान्ति ल।
ल हामी चाहिँ निस्क्यौँ।
ल श्रीराम होइन,
जय श्री राम।
गडाङ गुडुङ गाडाङ गुडुङ बाटो
गाडाङ गुडुङ गाडाङ गुडुङ। अब कत्रो ढुङ्गा हो बाटा, यति बाटो चाहिँ अप्ठ्यारो पनि छ कि यहाँ नि।
बनाउने झन् हेर नि, हिजो मैले सुमनले यहीँ ठोक्या त नि मुनिले हिजो आज आउने बेलामा।
कतिखेर
डरै लाग्दो छ त हौ त,
त्यही भएर
ड्याङ्ग त्यहाँ ठोक्या मैले त्यो तलको भड्याक्क अड्काइदिएर।
अन्त
त्यो अलि खराब क्या ठाउँ ठाउँमा हेर, यतिको भयो भने त फेरि जान्छ नि त बुढो त, यतिको त के मतलबै भएन होइन।
अँ कतिचोटि त्यहाँ लडेको नि त उता उता त्यहीँ हो, अनि त्यही भएर डर लाग्छ त्यहाँ चाहिँ।
त्यहीँनिर
बाँकी ठाउँमा चाहिँ ठिकै छ। अब तल अलिकति हो, तलको चढीमा छ अलिकति, त्यति हो, नभए यहाँ त्यस्तो छैन, यहाँ ठिक छ।
बाटो फेरि डङ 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 गरेर नि।
खासै धेरै माथि त होइन।
यो हल्का ठाउँ चाहिँ अलिक बिग्रेको क्या।
के हो सँगसँगै जानु खोजेँ कि
ल ल ल
ल ल ल ल सँगसँगै जानु खोजेँ कि
तलै गयो यार।
आउँछ यताबाट आया
त्यही भने यो बाइकै उक्लिन्छ भने नि।
बाइक उफ्रिने होइन यहाँ त जाने कताबाट आयो थियो।
बिस्तारै लाग्दो छ यार।
बिस्तारै जाउँ, एकमै हिँडौँ न। दाइ आउनु
बिस्तारै।
हैट
पसिना पसिना हुन्छ त हौ, बस्न पनि डर लाग्दो छ त हौ।
चाहिँ ठिकै रहेछ ल।
यत्रो यत्रो ढुङ्गा त हेर न,
हैट ए माथि रुख अनि माथि ठुल्छ बस्छ।
म झरौँ मात्र।
यति त हो नि। यहाँ चाहिँ बाटै रिक्स छैन कि।
यो भनेको बरु हिजोको मेरो धुलोकै बाटो ठिक थियो यार।
कति ठिक ठिक खै आउनु भएन त,
म केटाहरू
आउनु भयो आउनु भयो। हिजो जाँदा गइयो है
गाह्रो हुन्छ यो ढुङ्गामा त माया चिप्ले चिप्ले गर्छ यार।
फरक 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 गर्ने
अब त दुईजना राख्नलाई त यस्तो गाह्रो हुन्छ, हात पुरै
कहाँ?
यसो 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 यसो।
त्यो सिधा जाउँ भन्ने बाटै छैन कि?
छँदै छैन, कुनै ठाउँमा पनि छैन।
खै त
ढुङ्गा पर्ने बित्तिकै ढुङ्गा गुड्छ माया।
यसलाई त इजी नै, सधैँ हिँड्ने बाटो हो नि त, सधैँ हिँड्ने बाटो सकिन्छ नि।
हामी सिकेको यहीँ बस्छ होइन, हामी काठमाडौँ बस्नेलाई होइन गाह्रो अलिक। अब ए
न्युटनमा हो अझ?
होइन म तल
ए
त्यहाँ मुत्न बसाएको अनि गइरहेको के सकेन मुत्न बसाएको क्या त्यहाँ।
गाह्रो
त्यहीमाथि फेरि बाटोभरि मान्छे भेट्दा भेट्दै क्या अब मान्छे
के
चुरोट मरु होला होइन,
ल जाउँ न त, ल जाउँ माथि जाउँ सिधै, अब धाप ड्याम जाउँ।
पाइलट माथि अँ सुरेश दाइ के अलि छिटो हिँड्ने कि बिस्तारै जाने? ल ल ल तपाईँ अगाडि, ए सुशील अगाडि हिँड, सुरेश दाइ हिँड्छ कि म अगाडि हिँड?
अँ यसो एकजना पछाडि बस्ने म्याप पनि हेर है। अँ म्याप चाहिन्छ,
घाटा भन्दा
बाटो बिर्स्यो भने त तनाव हुन्छ।
केटाहरू पसलमा रोक्ने कि
पसल छ। यो त पुल बनाएछ, नभए त अस्ति पनि पावी त म त यता यताबाट यो कहाँ माथि माथिबाट गएको थिएँ, यताबाट अस्ति पनि पावी त।
होला।
अँ खोलाबाट ठ्याक्क उताबाट अनि यताबाट यो ठ्याक्क घरको यहाँबाट आउने बाटो थियो कि, अहिले त बनाएछ। अलिकति अगाडि गएपछि के के छ।
खोला गएर यहीँ जानु पऱ्यो, अलि टाढा निस्केर आइन्छ। त्यो त अरूतिर भएको तर हाम्रो गाउँतिर यस्तो छँदै छैन। कहाँ पाँचथरी गएको कि छैन?
म छैन नि,
होइन, धेरै आएको।
सायद मङ्सिरमा जान्छु कि।
उता जानलाई तर हुन त त्यतिखेर पनि जान्छ। लाइक जात्रा, मेन जात्रामा चाहिँ जान्छ क्या, यो भदौको बेलामा, भदौ पूर्णिमा हुन्छ नि, हो त्यो बेलामा त्यस्तो मान्छे हुन्छ।
भदौमा हो,
पशुपतिमा त खतरा धेरै मान्छे हुन्छ क्या त्यहाँ।
भदौमा म उता गएँ, गोसाइकुण्ड गएँ।
त्यहाँनिर खतरा मेला हुन्छ नि, वाइल्ड मान्छे हुने है, त्यस्तो ठाउँमा पनि जान्छ र भन्ने हुन्छ नि त।
गोसाइकुण्डमा दामी थियो। अँ
अब हिँडेर कति टाढा होइन।
त्यो हो, त्यो पण्डित बाजे हुन्छ नि, त्यस कमाउँछन् भन्यो, एक दिन बाटा बसेर माथि जान्छन् भने त्यस्तो के।
अँ अँ हामी त कति 3 दिनमा पुग्यो त्यो मान्छेहरू, 3 दिनमा गएर आउने। हामी त पहिलो दिनै 11 बजी हिँडेको नि फेरि वा कहाँ तलबाट क्या, लास्ट स्टप, गाडीको लास्ट स्टप भन्दा नि तल धेरै नै 2-3 घन्टा तल, त्यहाँबाट हिँडेको होइन।
अँ अँ अँ
गाडीलाई पुग्न नै 1 घन्टा लाग्थ्यो त्यहाँसम्म।
अँ
त्यहाँबाट हिँडेर बेलुका 9 बजे ठ्याक्क उसमा पुगिसकेको थियो क्या, त्यो पाँचकोटीभन्दा अलिक तल, ठ्याक्कै हल्का तल।
म त गएको छैन पाँच गोरी त्यस जाने प्लान बनाउँदैछु।
अनि त्यसको भोलिपल्ट घर आइपुग्यो बेलुका।
कति दिनमा भ्याउँछ ट्रेकिङ?
तिम्रो लाइक नर्मल ट्रेकिङ त्यो ऊ त 3 दिनको हो नि त ट्रेकिङ त्यहाँको 3 दिनको जे होस् 2 दिन चाहिँ हिँड्यौ, आउनु जान 2 दिन, मतलब जाँदाखेरि तिमी आधी बाटो हल्का बाटो हिँड्छौ 4-5 घन्टा, त्यसपछि गएर आउन ठ्याक्क हुन्छ।
3 दिनको हो। अँ अँ
2 दिनमा त्यो घरै आइपुग्छौ तिमी।
हामीले गोसाइकुण्ड पनि त्यही 3 दिनमै भ्यायो। आज काठमाडौँबाट बिहान बस चढ्यो, माथि बस्यो, त्यसपछि भोलिपल्ट 10 कि 1 बजे गोसाइकुण्ड पुग्यो, त्यसपछि तल आयो, तेस्रो दिन त काठमाडौँ।
अँ
ठ्याक्कै 3 दिनमा भ्याएको थियो हामी उताको त। फेरि 3 दिनमा भ्याउँछ कि सोच्या हो। मङ्सिरमा मिल्यो भने मङ्सिरमा जान्छु भन्ने सोचेको छु।
रमाइलो छ तर खासै त्यस्तो हिँड्नुपर्छ भन्ने छैन होइन। अब हामी काठमाडौँबाट अँ
होइन त गोसाइकुण्डभन्दा सजिलो छ जे होस्। गोसाइकुण्ड त ट्रेकिङको सबैभन्दा ठाडो उकालो हो नि त, नन स्टप।
अँ मान्छेहरू हिँड्नु पऱ्यो यार होइन।
अनि यतै हो, अलिअलि त जे होस् याद छ, यतै हो। म त यसो गोर्खा थियो, सहज हुन्छ।
त्यो त फेरि तल घोप्टिरहेको छैन हौ फेरि।
हो त।
कहाँ हो कहाँ हो, भर्खर आउँछु यार मासु त।
यार स्कुलतिर।
आहा, कस्तो मिठो देखाएको छ दुइटै।
तर मलाई क्यामेराले त्यस्तो नभेट्ने कि फोनको त।
हामी त्यो हुँदै आयो होइन,
के घाँटी पार्ने हो?
दाइ आउनु भएछ जस्तो छ।
आइपुग्नु भयो?
खै बाइक आयो।
टु बाई होइन त? हजुर होइन, योभन्दा अझ माथि आइपुग्नु भयो।
ओ कति छिटो।
ओ कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
म त सक्दिनँ सुताउनु त।
होइन त्यो भन्दा नि टायर पड्किएर फेरि होइन ल्याङ हुन्छ।
बाटो छ नि त छ। ओहो कस्तो दामी देखायो है।
ए ल बादल बादलमा है ल के गर्यो
नेपालमा बस्नुको फाइदा यही त हो नि।
गाउँ आएको जस्तो त लाग्छ। एकछिन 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 भगवान् पक्कै पक्कै त्यो बाइकमा हेर्नु न पुगेको
अफ रोडबाट उफ्रिनु पर्छ हामी क्या।
उता
हो र
अहिले
त्यही बाटो देखाइरहेको छ धेरै ए
आइरह हो।
सुमन नि गएको नि त।
यहाँ तर घुमेरवाला छ तर फेरि हो।
सुमनलाई पनि थाहा, म गएको बाटो अर्को, सुमन गएको
जा यताबाट रे ल।
भरे भरे
मैले फेरि हाइवे हाइवे होला सोचिरहेको
यताबाट। ल
के भयो? चलाएको तर अलि अप्ठ्यारो होला बाटो
कहाँबाट?
एडभेन्चर।
यताबाट अप्ठ्यारो त छ नि त्यो। त्यसो भए जाउँ न,
अप्ठ्यारै छ होइन के गर्नु
छोटो बाटो भन्थ्यो। म चाहिँ उहाँ माथिबाट गएको। र त्यस्तै बाटो आयो। यहाँबाट सिधै गर्नु त हिमाल बाटो कुन चाहिँ के हो?
है। जहिले खोलाबाटै उता जानुपर्छ जस्तो लाग्यो क्या।
कहाँबाट? अँ एकजना छोडे हौ कि त यो बाइक छोड्यो उतै एक्सपल्स जानु त
तिमीले एक्सप्रेस ल्यायो भने त्यही लानु हुन्थ्यो अब।
है।
होइन दामी छ। अहिले नयाँले
ए
त्यसमा जाउँ न भने यस्तो हुन्छ कि अप्ठ्यारो त होइन।
है
हामी जान्थ्यौँ है।
उता एक मिनट उड्ला जस्तो भएको छ।
होइन यस्तो हुन्छ, रोकेपछि बिजी हुन्छ कि फेरि अप्ठ्यारो हुन्छ नि त।
पर्दैन, ठिक छ। रोकेपछि अप्ठ्यारो हुन्छ कि फेरि।
झरिदिउँ।
नपर्ला त्यता के दबाई दिँदैन त।
ल झरिदिउँ नि त्यहाँ।
हो ल ल झऱ्यो नि त।
झर्नु नि भयो।
गाडी है यो त
ल अब
भयो।
बाटो ल्याङ हान्दै भित्र गएको एकचोटि
सिधा हो कि माथि हो?
कहाँ माथि बाटो छैन माथि।
यतै गएको त होला नि। छोयो। खै त बत्ती पनि बत्ती छ नि त।
यहाँबाट बाइक गएको बाजे, बाइक
हो हो, अन्त खै थाहा छैन, त्यता हो कि त म पनि कन्फ्युज भयो।
यताबाट बाइक गयो आन्टी
के भन्नु खानु भने छैन होइन।
गयो क्या।
ए
गएछ त।
त्यहाँ हाम्रो एकछिन टाइम लाग्यो नि त।
आधा मिनट बन्द बाइकले ग्याप रहेछ उतापट्टि।
ठिकै छ।
ए
जाऊ जाऊ जाऊ, पऱ्यो भने पऱ्यो होइन।
फर्किनु फर्किनु म ढकालिदिन्छु।
त्यहाँ ढुङ्गा खा त अलिक प्रेस गर्नु त, ढुङ्गा खा ढुङ्गा। हो ल
गाह्रो गाह्रो।
फेरि पछि नि हिँड्दा चाहिँ अघि हिँड्दा नि नहुने, सँगसँगै।
किन ल पसिना। सुमन ओए पहन दाइ पहन, यिनीहरू अगाडि पठाइदिउँ।
यहाँ ऊ देखा यार, कसले पनि देखाइदियो अब मलाई इन्जिन तात्यो।
के को इन्जिन तात्यो थियो, एकछिन स्टार्ट बन्द गर्नु न, यहाँ अगाडि आउनु,
कसले पनि देखाएर दाजु
यहाँ आउनु, यहाँ एकछिन बन्द गर्नु, इन्जिन बढी तात्यो नि त यो बाइकहरूमा त्यस्तै हो।
किने अस्ति अनि
एकछिन पख
दाइ त्यो अब केही होइन, त्यो तातेर त्यस्तो भएको मात्रै हो। अब तपाईँको झन् लिक्विड छ होइन, चिज त्यो लिक्विड कुलेन्ट त्यो चलाइ उयो भएको क्या।
बाइक तात्यो हो।
सबैभन्दा खतरा चिसो हुने नै तपाईँको बाइक हो।
अँ यहाँ झन् एयर कुलेन्ट हो, त्यो तात्यो भने त यो चाहिँ अब टक्क लिक्विडले अब चिसो भइरहेको क्या।
के हो धेरै तातिनु पर्ने बाइक?
होइन होइन बाइक ऊ पनि भयो, एकछिन पख।
के भयो?
तात्यो पनि किरण हानेको छ अनि तलदेखि अनि
कहाँ दाइको त झन्डै तल गएँ नि त म,
के भएन, आनन्दले हिँड्छ नि।
दाइले बिचबाट एकछिन ढिला गरिदिएको, अब बल्ल तल उकालेको तल
हामी त आनन्दले।
तान्नै नताने आने चिप्ले चिप्ले छ माछाले पछाडिको पाङ्रा फेरि यता आएर ब्लक भएर बसिरहेको छ एकजना।
हाम्रो नि एउटा त चिप्ल्यो नि त अघि त्यो पछाडिको टायर लाट्टै खसिरहेको रहेछ डिलबाट तल।
तलै।
होइन यो बिचकोमा डिल डिल अनि लिकमा चाहिँ तल क्या, अनि त्यो लिकमा चाहिँ खसिरहेको छ पछाडि टायर।
ए रेनबाट ए के हो त्यहाँ मान्छेको पूजा गर्छन् कि हो
खै झुन्डाइदिएको रहेछ,
यहाँ?
हेरेँ
होइन बाटै खै हो न।
पूजै रहेछ नि, मन्दिरै रहेछ नि।
अँ यहीँबाट जानु जस्तो
नमस्ते गर्ने।
ल
होइन त दामी ठाउँमा रहेछ त मन्दिर।
ढुङ्गै ढुङ्गामा यार जाम
अस्ति नै यही टोलमा आइरहेको थियो।
तात्यो नि त यत्रो छ कम छ यो अनि
नन स्टप एक नम्बरमा हानेर आयो।
चाक दुख्ने गरी छ अनि बाइक त झन् के होला चाक दुखिन्छ इन्जिन तातिन्छ बाइकको चाकै सुन्निन्छ यत्रो बेलुका बाउलाई तेल लाउनु यसो लगाएर डाँडोसम्म त होला नि त्यसो त अलि ऊ होला नि
नन स्टप एकमा
यो माथिसम्म हो, त्यहाँबाट अनि तेर्सै हो फेरि
सुरक्षित।
त्यसो हो। त्यसपछि झन् धाप ड्यामबाट सुन्दरी जल ननिस्केसम्म यस्तै हो।
ओह्रालो ओह्रालो भने ए उकालो भएर अलिक गाह्रो भएको हामीलाई।
यिनीहरू पनि त्यहीँबाट आएको त होला नि गेडोहरू नि।
हामी यताबाट काठमाडौँ जान आइरहेको छ, तिनीहरू उताबाट काठमाडौँ जानु गइरहेको छ नि त यहाँ।
त्यो भने बाटो के बुझ्नु कि उताबाट झन् खत्तम छ
अँ उता
कताबाट?
उताबाट।
यताबाट?
अँ
अँ
यताबाट अँ अफरोड टाइपको छ, यति धेरै छ नि त।
त्यही भएर
यहाँदेखि यिनीहरूलाई पनि मुनिसम्म अफरोड हुने अब।
यहाँबाट त्यहाँसम्म हो नि त, त्यहाँबाट फेरि पिच हो नि त। उताबाट आउँदा यिनीहरूको सातो गयो कि
मान्छेहरू कहाँबाट आयो होला यार काठमाडौँमा चाहिँ?
ए तलकोबाट होला, नयाँ मान्छे जस्तो क्या यिनीहरू।
त्यहाँ अगाडि चेकपोस्ट भेट्यो भने कहाँ जाने भन्दा त्यहीँसम्म जाने हो भन्ने है, किनकि चेकपोस्ट सही छैन।
धाप ड्यामसम्म भन्ने हो नि।
त्यही धाप ड्यामसम्म नभए चिट काट्छ बाइकको 200-200,
ए
किन नि
किनकि यतिकै छिर्न दिँदैन नि त।
शिवपुरीकोलाई काट्दैन हौ,
काट्दैन। कहाँ शिवपुरीको को यहाँ को खै यहाँ हामी
शिवपुरी सबैको पाउँछ जानु। म कहाँ गएको अनि मेरो देखा भइहाल्यो त म।
भयो।
के देखाउनु भयो तिम्रो?
यहीँ शिवपुरी गाउँपालिका घर हो।
ल दाइ बिस्तारै जम्प जम्प जम्प,
पेट्रोल पनि सकिएछ। सक्यो पुरै?
के चाहिँ
दुई लाइन भयो त पुग्छ।
त्यो उकालो भएर देखा होला दाइ, माथि गएपछि थाहा हुन्छ।
के पेट्रोल भने भाइ त्यही यो त उकालोमा भएर हो नि तपाईँको।
तपाईँको त सबभन्दा झन् माइलेज दिने हो त।
त्यही भने
धेरै थोरै खान्छ नि दाइ, तपाईँको सबभन्दा राम्रो देख्नुहुन्छ।
मेरो पनि छैन, जम्मा एक लाइन छ।
यो उकालो भएर क्या हाम्रो पनि त्यस्तै होला।
अँ
मेरो अलिक धेरै देखाउँछ उकालोमा फुल देखाउँछ होला मेरो ओह्रालोमा अलिक सानो देखाउँछ।
ल ल जाउँ,
ल ल ल केटा ल
ल उता बस बस। ल दाइ, ओह
यो
दाइ अगाडि छैन नि
के भयो के भयो खै केटा
खै
त्यही त जान्दैन होला दाइ, त्यो तात्दै होला दाइ। माथि गएर बस नि त।
उयो तात्दै गयो इन्जिनको हाम्रो पनि देखाउँछ
त्यही त हौ, यिनी तातेको हुन्छ।
कुन चाहिँ?
यहाँ देखाउँछ नि हाम्रो यो इन्जिन तातेको हो क्या।
ए त्यो के अरे भयो नि देखाउँछ यहाँ भिड छ नि।
मान्छेले बाइक भनेपछि ज्यानको भन्दा बढी माया दिन्छन्।
कतिले भात नखाइ नखाइ निस्केर हाले हुन्छ।
अँ
काम गर्छ होइन। कतिले दबाब पनि यस्तै हो यार।
सेम यस्तै हो।
यतिको चाहिँ होइन हो, यतिको चाहिँ हुन्छ क्या, यतिको चाहिँ।
यतिको त इजी पिजी नै हो नि।
यतिको चाहिँ हुन्छ।
त्यो आइरहेको छ, इन्जिन तातेरै हो।
इन्जिन मेरो पनि ताते है,
सबैभन्दा धेरै तातिने, चलेको भनेर अस्ति पनि भनेको नि।
सबैभन्दा तातिने यहाँ।
सबैभन्दा धेरै तातिने
हब आइरहेको।
त्यो हिट लेभलै उहाँ पुग्छ क्या।
अब चाहिँ हुन्छ यस्तो भयो भने बाटो यस्तै भयो भने त तात्दैन।
अँ यस्तै
अलिकति
तात्यो। तर हामीले त्यो दाइलाई चाहिँ बिचमा हाल्नुपर्छ यार, किनकि लडेको पनि देख्छ नि त। हामी लडेको त दुईजना त उठाउँछ
खसाउने हो यहाँ, खसाइदियो नि त।
होइन केटाहरू आउँछ।
चेकपोस्ट हो यो।
ओए हिमाल कस्तो दामी यार।
यो ओ
ओए हिमाल देख्नुपर्छ यार यो त।
चेकपोस्ट आयो यहाँ। अब
कस्तो यार। रोको त रोको त बनायो नि त।
सेक्सी देखे है, नाइस।
Very nice.
Yeah.
हिमाल नखिचेर तल
Very nice.
Okay, where are you from?
Moscow, Russia. Russia.
Russia. Nice. Nice to meet you.
Nice to you.
Yeah. Okay. Trekking?
Trekking, yes, trekking, and after by the river Sunkoke, on the boat.
Yeah, nice. Okay. अन्त yeah, okay. ठ्याक्कै चेकपोस्ट आइपुग्न आयो। यहाँ साँच्ची घर भत्काएछ हो, भत्का हो। यस्तो घर थियो कि यहाँ। के हो जग्गा के?
ए यहाँ यस्तो बाइक त
बिस्तारै त है।
ल ल
मान्छेहरू टन्नै छ। त्यो एक्सपल्स स्कुटर त्यो सब छ कि दामी बनाएको छ।
उहिले आएन, राति आएको छु म।
केही देखेन नि हो।
हो?
क्र्यास भएको भिडियो आएन हो।
उठा चाहिँ त्यही।
कन्टेन्ट हुन्थ्यो होइन।
कन्टेन्ट चाहिँ हुन्थ्यो। मैले उतैबाट अन गर्छु भन्ने सोचेको थिएँ, अन हानिनँ। त कुनै छैन त।
त्यस्तै हुन्छ र।
त्यो स्कुटरको साइलेन्सरको पत्तै छैन भने।
त्यही भने झरे खायो नि त।
अँ। एक्सपल्समा त इजी पिजी नै हुन्छ कि। त्यो पछाडि आयो नि बाइक, त्यसमा त्यो ठिक हो कि।
जाल्दैन भएन लचक लचकमा।
त्यसको त क्लियरेन्स छ नि त। उता हो नि।
त्यो त हिँड्दै जाने बाटो हो क्या, हिँड्दै जाने बाटो हो, हिँड्दै जाने बाटो, बाटो यतै होइन।
हँ, यताबाट पनि छ। अनि मेन बाटो त्यो होइन, बाइक नै आउने, बाइक आउने यताबाट त उता पुग्छ त, दसिङ बाबा त्यो त्यही बाटो हो कि।
कहाँ पुग्छ होला?
यहाँबाट सुन्दर चल्छ
कहाँबाट? त्यहाँबाट सुन्दरीजल पुग्छ।
यहीँबाट हो त।
यहाँबाट पनि छ।
त्यहीँबाट हो, त्यहीँबाट हो,
ए होइन होइन, त्यहीँबाट हो कि? त्यहाँबाट त्यहाँबाट।
त्यहीँबाट हो सुन्दरीजल जाने। तिमी गएको छैन? तिमी हिँडेको छैन?
हिँड नि त, म त यतैबाट आएको जस्तो लाग्छ।
हँ, त्यहाँबाट हामी अनि उँभो आयो कि।
यतैबाट
ठाउँकै दुई यार रनमा मिडिङ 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 मिडिङ।
ओए त्यहाँ सोध नि त, यताबाट हो कि? यहाँ लेखिरहेको छ त्यही माथि। हँ, अँ अँ,
यो भनेको पैदल मार्ग हो क्या, धेरै त पैदल मार्गै छ। यतैबाट हुन्छ कि
यहाँबाट कहाँ निस्किन्छ?
यहाँबाट
कताबाट जाने? जङ्गलको हो यो त।
यतैबाट गइसकेपछि यतापट्टि भइहाल्यो।
हुन्छ, म पहिला बाटो चाहिँ यही हो कि। यताबाट चाहिँ मलाई पनि थाहा नि, यहाँबाट म नगरकोट चाहिँ निस्केको छु।
केटाहरू फेरि नगरकोट पुग्ला फेरि
कहाँ नगरकोट जानु त थुप्रो छ नि बाटो, कति छ भने हुन त। अगाडि गएपछि दुइटा बाटो छुट्टिन्छ क्या अरे, धेरै अगाडि गएपछि एउटा माथि जाने एउटा तल जाने बाटो छुट्टिन्छ छुट्टिन्छ।
होला, ल्यायो होला नि।
त्यही हो कि।
एउटा एउटा चलाइरहेको
ओहो, स्कुटर त खतरै चलाएको नि त मान्छेले।
फेरि यस्तै हो, केटीले कहाँ चलाउनु यस्तो बाटो होइन।
ओहो, के गर्छौ? जान्छ होइन, माथि आउँछु, माथि आउँछु म। कस्तो यहाँ गाडी नै हिँड्दैछ, तनाव हुन्छ नि।
होइन यस्तोमा फेरि हेर न
अनि
हाइट छैन त
त्यही भएर मैले बिचमा राखिदिनु खोजेँ हो, सजिलो भयो नि त। यहाँबाट दुइटा बाटो फर्की के यता होइन, अझ उतै हो यार।
अहिलेको बाटो सिधै ठाडै तल थियो होला होइन।
अघि ठाडो थिएन बाटो चाहिँ, अड्डी खत्तम थियो कि। गएको भए त सकिन्थ्यो, सकिन्त। छन् त तिन तिनजना छौँ बाइक।
फेरि त्यतै आउँछ होला।
के हो सुमन त खतरै गयो त अगाडि।
गाउँले बानी लागेको छ।
कस्तो ठाउँमा आइदियो त गाडी नि। अनि
खाल्टोमा फेरि खाल्टोमा यत्रो खाल्टो छ।
बल्ल काठमाडौँ आइपुग्नु आयो। ए हबी
गाउँलेहरू उनीहरूले
अनि
अझै के गाउँ भन्नु ए रनमा पिच रोड
बल्ल ढलान बाटो देख्न पाइयो। आहा,
सुमनले रन पाउँछ फेरि यस्तो बाटो
गइसक्यो त नि।
फेरि तल नराम्रो
बल्ल तल्ल ढलान बाटो देख्न पाइयो। ओहो, के पाइन अन्त, अलिकति भए पनि पाइयो।
त्यो बाटो पनि चढाउँछ होला है रन पाएर
सक्दैन नि छेउबाट त्यसको।
भोकले पनि सानो सानो भेट्दैन माथिबाट नै आइदियो तलबाट नै आइदियो गयो फेरि।
र हामी चाहिँ त बौद्ध हौँ। कस्तो बास्ना आएको तोपको। आहा। ओम नमः ओम नमः ओम नमः।